नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि निम्तिएको संकट तत्कालका लागि टरेको छ। नेतृत्व हस्तान्तरणका लागि तत्काल पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने संकटलाई अध्यक्ष ओलीले महाधिवेशनमा जाने निर्णय गर्दै संकट टार्नु भएको हो। 3 दिनदेखि भक्तपुर स्थित गुन्डुमा बसेको सचिवालय बैठकमा बहुमत सदस्य ओलीलाई अध्यक्ष पदबाट राजीनामा गराउनु पर्ने पक्षमा थिए। बहुमत सचिवालय सदस्य आफ्नो विपक्षमा खुलेको अवस्थामा ओलीले पार्टीलाई नयाँ नेतृत्वको निर्णयका लागि यही मङ्सिर अन्तिम साता 11औं महाधिवेशनमा लग्नु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले राजीनामा दिनुपर्ने दबाव बढ्दछ, तर तिनै दलका नेता पद छाड्न तयार छैनन्। ओली भने आफ्नै टिमका नेताहरूको साथ नमिले पनि अहिलेको संकटलाई महाधिवेशनसम्म लगेर टार्ने कोसिसमा लाग्नु भएको हो। आइतबार मध्याह्न 12 बजेपछि सुरु भएको सचिवालय बैठक करिब 9 घण्टा बसेको थियो। बैठकमा बहुमत सदस्यले कि मार्ग प्रशस्त गर्नुपर्ने कि महाधिवेशन गर्नुपर्ने भनेपछि ओली दोस्रो विकल्पमा पुग्नु भएको हो। शुक्रबार बसेको सचिवालय बैठकमा 6 जना पदाधिकारीले पार्टी यही अवस्थामा निर्वाचनमा जान नसक्ने धारणा राखेका थिए। आइतबार 5 जना नेताले पनि त्यही कुरा राखेपछि ओली अल्पमतमा पर्नु भएको हो। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले शुक्रबार नै ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग राख्नु भएको थियो। यस्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली, विष्णु पौडेल, रामबहादुर थापा बादल लगायत विपक्षमा उभिएका थिए। आइतबारको बैठकमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, पद्मा अर्याल, लेखराज भट्टले धारणा राखेका थिए। तीमध्ये गुरुङ, भट्टराई, विष्ट, विश्वकर्मा र अर्याल ओलीको विपक्षमा उभिएका थिए।